अमेरिकादेखि नेपाल फर्काएर यो ठाउँबाट 3 जना पक्राउ पर्नु भएको छ।
पुर्याएको छ। अमेरिकादेखि भुटान ल्यायो, भुटानदेखि पनि अब बस्नु कहीँ दिँदैन नेपाल बाउ भनेर आएको छ। अब बाउबाट खोसेर फेरि नेपाल सरकारलाई त्यही भन्ने म।
अनि तपाईँको जस्तै अमेरिकामा आजभन्दा 10 वर्ष अगाडि झापाको बेलडाँगी क्याम्पबाट भुटानी शरणार्थीमा अमेरिका जानुभएको र अमेरिकाले उहाँहरूलाई भुटान फर्काएर फेरि भारत हुँदै उहाँहरू नेपाल आएर यो ठाउँबाट 3 जना पक्राउ पर्नुभएको छ। यो के हो त कुरा, यसलाई बुझ्न आज म झापाको बेलडाँगी क्याम्पमा आएको छु। अमेरिकाबाट भुटान हुँदै भारत हुँदै नेपाल आएर अहिले उहाँहरू कहाँ हुनुहुन्छ त, के कारण अमेरिकाले उहाँहरूलाई फर्कायो त, यो सबै विवरण आजको यो भिडियोमा हेर्नुहोला र तपाईँले के बुझ्नुहुन्छ आफ्नो विचार कमेन्ट गर्दै जानुहोला। अनि कि यहाँनिर अमेरिकाबाट आएर पक्रेको भनेर कुरा सुनेको थिएँ नि, कहाँ हो? हो
यहाँ माथि अफिसमा होला।
यो के हो? मलाई दिन्न त, म खान्छु ल, यति खान्छु, यति हेरौँ न अरे, दिन्न, एक यति खान्छु ल, खाइदिउँ। अरे आजभन्दा केही दिन अगाडि चाहिँ अमेरिकाबाट भुटान हुँदै भारत हुँदै नेपाल आएर केहीजना यहाँनिर पक्राउ पर्नुभएको छ। यहाँबाट प्रहरीलाई जानकारी दिएर चाहिँ उहाँहरू अमेरिकादेखि भुटान आउनुभयो, भुटानदेखि इन्डिया आउनुभयो, इन्डियादेखि नेपाल आउनुभयो। यो विषयलाई बुझ्नका लागि हामी झापाको बेलडाँगी क्याम्पमा आएका छौँ। आजभन्दा 10 वर्ष अगाडि यही ठाउँबाट अमेरिका जानुभएको, त्यस पछाडि अमेरिकाबाट फेरि ब्याक भएर चाहिँ अहिले उहाँहरू नेपालको हिरासतमा हुनुहुन्छ। यस पछाडिका कारण के हुन् त? 10 जना हिरासतमा हुनुहुन्छ भन्ने कुरा आएको छ। यसको पूर्ण विवरण बुझ्नका लागि म यहाँ आएको छु। अङ्कल नमस्कार।
नमस्ते हजुर, नमस्कार।
हजुरको नाम?
मेरो नाम नारायण कुमार सुवेदी।
अलिकति अगाडि आउनुहोस् त, हाम्रो अलिकति अलिक अँध्यारो अँध्यारो पनि भयो।
हजुर हजुर
जस्तै यो ठाउँमा धेरै विशेष गरी भुटानी शरणार्थीहरू बसेको ठाउँ भनेर यो ठाउँलाई चिनिन्छ।
हजुर हजुर सर,
धेरैजना अमेरिका लगायतको धेरै देश जानुभयो, सबैजनाको विदेशमा राम्रै छ। तर पछिल्लो समय चाहिँ एउटा समाचार आयो, अमेरिकाले केही भुटानी रिफ्युजीहरूलाई चाहिँ ब्याक गरेर नेपालमा अहिले हिरासतमा हुनुहुन्छ भन्ने कुरा आएको छ।
हजुर।
यो के हो?
यो साँच्चै हो सर, जुन हजुरले सुन्नुभएको त्यही कुरा। मैले चाहिँ यो कुरालाई कसरी न्याय गरेँ भने, जस्तो मैले न्युयोर्कबाट उठाउनेदेखि मैले यो कुरालाई चासो लिएँ र मैले उनीदेखि नै थाहा भयो कि म न्युयोर्कमा आएपछि त्यहाँ जो उनीहरूले
हजुर हजुर, हजुरको फोन काट्नु काट्नु, हजुर, नत्र उठाउनु फोन भने उठाउनु, नत्र भने ल ठिक छ।
लिएर आउँदैछ पत्रकारले।
जस्तै हजुरको चाहिँ को चाहिँ अमेरिकाबाट अहिले यहाँ आउनुभयो?
अहिले मेरो छोरो आशिष सुवेदी।
आशिष सुवेदी है।
हजुर,
कति वर्ष अगाडि चाहिँ यो ठाउँबाट अमेरिका जानुभएको थियो?
अहिले ठिकै 10 वर्ष हुन लाग्यो।
10 वर्ष है।
हजुर
अहिले चाहिँ एउटा हो हल्ला छ क्या, अमेरिकामा चाहिँ ट्रम्प सरकार आइसकेपछि चाहिँ मान्छेहरूलाई अब त्यहाँ बस्न नपाउने, आप्रवासीहरूको लागि चाहिँ गाह्रो छ भन्ने छ। त्यो र योमा के कनेक्सन छ? म एकछिनमा त्यो पनि जोड्छु।
हजुर।
तपाईँले जोड्दै हुनुहुन्छ नि, न्युयोर्क आइसकेपछि के भन्दै हुनुहुन्थ्यो नि?
जस्तो न्युयोर्क आउन्जेल चाहिँ पहिला चाहिँ उहाँबाट 3जना उठाएको रहेछ, मेरो छोरा, अर्को एकजना तामाङ भाइ, एकजना गजेनी भाइ।
हजुर
अनि न्युयोर्कमा आइसकेपछि 10जना त्यो जम्मा भएछ।
हजुर
10जना जम्मा भएपछि न्युयोर्कदेखि चाहिँ उसले फोन गर्यो कि फ्यामिलीलाई, ल मलाई भुटान लाँदैछ,
हजुर हजुर
के भयो भुटान लाँदैछ भन्दा चाहिँ मैले एकैछिनमा बहिनीलाई र उसको मिसेसलाई फोन गरेछु, बुहारीलाई।
हजुर
त्यो पछाडि चाहिँ होइन होला भन्ने कुरो मैले त्यति यो सोचिनँ क्या।
हजुर
र उनीहरूले फेरि फेस यो गरेर कल फोटो खिचेछ।
हजुर
अनि त्यति भएपछि मैले चाहिँ हो रहेछ भनेर त्यहाँबाट चाहिँ मैले थाहा पाएँ कि।
हजुर
अनि त्यो पछाडि चाहिँ मैले युएनएचसीआर सरकारलाई पक्का ल्याएको हो रहेछ।
हजुर।
त्यहाँदेखि चाहिँ न्युयोर्कदेखि चाहिँ उठाइसकेको छ मान्छे, दिल्ली ल्याएर अब के गर्छ त्यो चाहिँ थाहा छैन। त्यहाँदेखि चाहिँ मान्छे पक्रेको हो भनेर चाहिँ मैले युएनएचसीआरलाई जानकारी हुँदा अब केही प्रुफ त छैन भन्ने कुरो भयो।
जस्तै हजुरको छोरा अमेरिकाको कुन स्टेटमा बस्नुहुन्थ्यो?
पेन्सिल्भेनिया।
पेन्सिल्भेनिया है।
हजुर,
पेन्सिल्भेनियाबाट चाहिँ उहाँलाई नेपाल ल्याइयो या भारत कि कहाँ? भुटान?
न्युयोर्कदेखि दिल्ली राख्यो।
हजुर
दिल्लीमा खानासाना खुवाएर 2जना बराबर 4, उनीहरू एकजना बराबर 4जना 20जना सेक्युरिटीसँग उनीहरू 10जना केटा हाम्रो भुटनिस भाइहरू लिएर चाहिँ उनीहरू दिल्ली ल्याइपुर्याए।
हजुर
दिल्ली ल्याइपुर्याएर चाहिँ त्यहाँ यताति गरेको बास बसेन होला, त्यहाँ खाना पनि उहीँ प्लेनमै राखिदियो अरे उनीहरूलाई सबै कुरा।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ भुटानको डुकिएर आयो अरे बिहान बिहान 8 बजी पारुको लागि।
ओ, पारोको लागि
अनि त्यहाँ डुकिएर आएर चाहिँ 10 जना साथीहरू ए भाइहरूलाई अनि प्लस उहाँबाट आउनुभएको 20 जना
भनेपछि उहाँबाट चाहिँ 10 जनाको लागि 20 जना सुरक्षाकर्मी। ओहो,
सुरक्षाकर्मी। अनि आएपछि पारुसम्म नि उहाँहरूले रिसिभ गरेर लानुभएछ होइन।
हजुर
अनि डुकेर आएर यहीँदेखि नै रिसिभ गरेर चाहिँ पारु पुर्याउनु भयो। पारु पुर्याएपछि चाहिँ अब जति नानीहरूको बहिनी अब टोटली मैले त अब गर्दा गर्दा सबै थाहा भइसकेको छ।
हजुर
अनि पारुमा पुगेपछि उहाँहरूलाई बिहान 8 बजी डुकेर दिल्लीबाट छुट्यो अरे।
हजुर
अनि पारु पुगेर एकदम welcome गरेर राम्रो एकदम स्वागत भयो अरे भुटान सरकारले।
हजुर
अनि त्यहाँ आइपुगेर खानापिना खुवाएर अनि उनीहरूलाई पहिला निकाल्यो अरे। त्यहाँ पछाडि 10 जना चाहिँ एक एकजना गरेर चाहिँ उठाउँदै ल अब हामीलाई चाहिँ यही झेलमा नि राख्ने रहेछ भन्ने जस्तो सोच्यो अरे केटाहरूले क्या।
हजुर।
अनि यसो चाहिँ भरे डराउँदै डराउँदै जाँदाखेरि भरे चाहिँ राम्रो होटल क्या, 5 स्टार होटलमा लगेछ। खाना
भनेपछि उहाँहरूलाई अमेरिकाबाट भुटान लगेपछि चाहिँ पुरै सुविधा नै।
सुविधासँगै उनीहरूले अलि खानापिना होटलमा राख्नु राम्रो एकदमै गऱ्यो।
हजुर
अब उनीहरूको भनाइ त्यही नै छ।
हजुर
अनि त्यहाँबाट बिहान 8 बजी पुगेको, दिनभरि यसो बहिनी सहिनीहरू के के लियो होला।
हजुर
अनि यस्तो गरेर अम्लाले फिङ्गर गरायो अरे।
हजुर
पहिला त राम्रो राम्रो कुरा गऱ्यो अरे, भोलि भुटान बस्ने नि जस्तो जस्तो कुरा गऱ्यो अरे। त्योदेखि पछाडि चाहिँ उनीहरूले अब भुटानमा त तिमीहरूलाई समस्या पर्छ, भोटे भाषा पनि जान्दैन, यता जान्दैन, काम पाउँदैन यता भनेपछि चाहिँ अब के गर्ने त तिमीहरू भन्दा हामी नेपालै जाने त भन्ने स्थितिमा पुर्यायो अरे क्या।
हजुर
अनि त्यति भनेपछि त्यहाँबाट एकदम राम्रो सेक्युरिटीसँग अफिसरहरूले लिएर आयो। फुन्चेलिङ भुटानमा आइपुग्यो। फुन्चेलिङ भुटानमा आएपछि फुन्चेलिङमै त्यहाँ राखेछ एक दिन, बसेन, तब एकछिन राख्यो।
हजुर
एकछिन राखेपछि चाहिँ उनीहरूले गाडी इन्डियन नम्बर गरेको 3टा गाडी भुटानभित्र बोलाइदियो।
हजुर
भुटानभित्र बोलाइसकेपछि चाहिँ अनि तिन तिनजनाहरू 4 जना र 3 जना गरेर 3टा गाडीमा आँट्यो 10 जना।
हजुर।
अनि माथि नै 10,000 आइसिदिएको अरे उनीहरूलाई तिम्रो खर्च भनेर। अनि जब
त्यो चाहिँ भुटानले कि भारतले?
भुटान सरकारले अनि त्यहाँ फेरि आएर चाहिँ जयगाउँमा आइसकेपछि ए फुन्चेलिङमा आइसकेपछि फेरि 20,000 दिएर 30,000 आइसिदिएको रहेछ भुटान सरकारले।
ए, भुटान सरकारले है। अँ। ए हजुर
अनि त्यो लिएर उनीहरू आए। अब पानी ट्याङ्की सुमोको गाडी रिजर्भ गर्दैछ भुटान सरकारले।
हजुर
त्यहाँ आएर चाहिँ उनीहरू अब छुट्यो वहाँबाट। फर्स्ट टोली चाहिँ मेरो छोरा नि आइहालेछ।
हजुर
अनि सेकेन्डमा बिबी 40-40 मिनट आधा आधा घन्टाको फराकमा जानु भन्यो अरे होइन। अनि त्यसरी आउँदा चाहिँ मेरो छोरा डाइरेक्ट आइसकिहाल्यो।
अँ
आइसकेपछि ऊ आए, पानी ट्याङ्की आइपुग्यो। पानी ट्याङ्कीसम्मको रिजर्भ गरिदिएको भुटान सरकारले, त्यहाँसम्म ल्याएर छोडिदियो गाडीले।
हजुर
त्यहाँ छोडेपछि चाहिँ पछाडि अब केटाहरू पस्ने, अब नेपाल पस्नेको प्लान गर्न थाल्यो। अब प्लान गर्दाखेरि आउँदै गर्दाखेरि तिमीहरूको डकुमेन्ट्सहरू छ छैन जाने यस्तो खालको अलिअलि त्यहाँ न्युज सुन्नु थाल्यो।
हजुर हजुर
त्यसो गर्दा चाहिँ कतिजना दलाली भाइहरूले त्यहाँकोले विचार गरेर पछि पछि गरेर उनीहरूले त्यसो तपाईँको कागजपत्र छैन भने चाहिँ पाउँदैन माथिबाट जान, पैसा दिनुहोस् हामी क्रस गर्छौँ अर्को बाटोबाट भन्ने कुरो गरेछ।
हजुर हजुर
अनि उनीहरूले 30,000 मागेको थियो अरे आइसी होइन।
हजुर।
अनि हामीसँग त्यस्तो पैसा छैन भन्दा चाहिँ अनि 22,500 दिएर चाहिँ केटाहरूलाई पार गर्दैछ, काँक्राभित्र बजार ल्याएर छोडिदियो।
त्यो चाहिँ एकजनाको लागि 22,000?
होइन, जम्मा तिनजनाको लागि, तिनजना।
ए, तिनजनाको लागि है।
अनि काँक्राभित्र बजारमा ल्याएर छोडिदियो। अनि उनीहरूले मेरो छोरालाई मेरो नम्बर मुखस्त थियो। अनि छोराले कल गर्यो, अनि बा म त काँक्राभित्रमा आइसकेको छु भन्यो, के गरौँ त, आउनु अब घरमा त्यस्तो उस्तो भन्ने त मलाई यो हुँदैन थियो हो।
हजुर हजुर
घरमा आएर आइपुग्दा 10 बजी जस्तो राति भयो।
हजुर
आएर केटाहरू खुसी भएर अब खानासाना आफै बनाए, खाए पिए हो, बसे। रातिसम्म उसको फ्यामिलीसँग कोसँग गफ गऱ्यो।
हजुर
बसेपछि चाहिँ अनि राति 2 बजी 3 बजी सुत्यो नानीहरू। बिहान उठ्यो।
हजुर
अब त्यो छैन, बिहान उठेपछि अब केटाहरू गफ गर्न थाल्यो। मेरो छोरा चाहिँ यस्तै महिलातिर बडा कुरा गर्न थाल्यो, सफर गर्न थाल्यो।
हजुर
अनि एकछिन पछाडि अर्को साथी अर्को धेरै जम्मा भयो, यसरी ग्यादरिङ भयो।
हजुर।
अनि अर्को अनि त्यसो गर्दा साथीहरूले कतिले अब के गरौँ भने अब युनेस्कोलाई भनौँ न त के हो त यो ल यहाँको जस्तो हामीलाई लाने संस्था।
युनिएसआर भनेको यहाँको संस्था होइन? अँ अँ हजुर हजुर अँ
अनि उहाँलाई गएर फोन गरेँ। फोन गरेपछि मैले पुरानो भाइ र म भएर लिएर गएको।
हजुर
अनि फोन गर्दा चाहिँ उहाँले भने अब त्यहाँको प्रशासनहरूलाई जानकारी दिनुपर्छ भन्दा चाहिँ अनि मैले भाइहरू यहीँ बसिरहेको छन् केटाहरू, त्यस्तो यो पनि छैन, उनीहरू सोध्दै सोध्दै अरू साथीभाइले सोधिरहेको छ।
हजुर हजुर हजुर
अनि मैले गएर चाहिँ हाम्रो बाख्रो इन्चार्ज उहाँ बसिरहनु भएको यहाँ अगाडि, उहाँलाई गएर अनि यस्तो 3 जना नानी आएको छ र मैले के गर्नुपर्ने होइन भनेर तपाईँलाई जानकारी गर्न आएको भनेर मैले उहाँलाई गरेँ।
हजुर हजुर
उहाँलाई कल गर्दा गर्दा एकछिनमा भ्यान आइहाल्यो त इलाकाबाट।
हजुर।
भ्यान आएर चाहिँ यहाँनिर आएर केटाहरू खोइ कुन कुन हो भन्यो। अनि अर्को भाइ चाहिँ पत्रीको थियो, जुन मामा एउटा हेर्छ।
हजुर।
अनि त्यो भाइले चाहिँ उसले चाहिँ लिएर के अरे सिटी लिएर आएको थियो, उसको ब्यागस्याग हालेर लिन जाँदै थियो, यहाँ पुगिसकेको थियो, उसको मान्छे हो भनेर चाहिँ पत्तो पाएको छैन, खबर गरेछ केटाहरूले।
हजुर। हजुर। हजुर।
अनि एकछिन रोक्नुहोस् है रोक्नुहोस् भने, अनि भाइ रोक्यो अरे, उनीहरू पनि आयो। लु ओर्ला तिमीलाई तल जानुपर्छ भन्यो जुन इलाका इन्सपेक्टरले।
हजुर। हजुर।
होइन किन हतार, खाना खाएर बिस्तारै लिएर आउँला नि म भनेर मैले भन्दा चाहिँ अनि होइन अब म लिएर जान्छु, तपाईँ भरे आउनुहोस् न भन्नुभयो।
हजुर।
अनि म भरेतिर गएँ, भरे जाँदा केही भएकै छैन। अनि यो के हो त, सकियो काम भन्दा त होइन यिनीहरूलाई अब बेलुकातिर पो भन्नुहुन्छ कि उहाँबाट 5 बजी जस्तो हामीले इलाका के अरे इमिग्रेसनलाई पठाउँछौँ काँकडभित्ता भन्ने भन्यो।
ओ।
अनि ल ठिकै छ भन्दा चाहिँ उनीहरू भ्यानमा हालेर लग्यो, पुलिसको भ्यानमा होइन।
हजुर।
म पछाडि अर्को गाडी लिएर पछि पछि गएँ। जाँदै गर्दा मेरो फोन पनि त्यो छोरालाई दिएँ मैले होइन, बाटोमा केही हुन्छ कसो हुन्छ फोन गर्नु भनेर चाहिँ यो फोन दिएको थिएँ।
हजुर। हजुर।
अनि सिधै अघि पछि हुँदा हुँदै हामी अगाडि पुगेछौँ चारालीदेखि। अनि चारालीमा उनीहरूलाई रोकेछ, त्यहाँ हातगडी लगाएछ क्या होइन।
हतकडी।
अनि हातगडी मैले त एकैचोटि अफिसमा पुगेँ। अफिसमा पुगेर चाहिँ अब यसो हेर्दा केटाहरू त हातगडी छ ओह्रालो छ होइन।
हजुर।
अनि मैले के हो कारण यसरी हातगडी लाग्यो किन हो, नेपाल सरकारलाई के बिगारेर आयो, के भयो त यिनीहरूलाई भनेर त्यहाँ कुरा गरेँ क्या। अनि के इमिग्रेसन अफिसर पनि हुनुहुन्थ्यो, एसआईहरू पनि हुनुहुन्थ्यो।
हजुर।
यो त मिल्दैन त, यस्तो त यो अन्याय लाग्यो भनेर मैले त्यो भनेपछि खोलिदियो हुँदैन होइन।
हजुर।
खोलेर नि रातभरि हामी 10 बजीसम्म केही नयाँ के पाइन्छ कि भनेर उहाँ सरले राख्नुभयो हामीलाई पनि।
हजुर।
त्यति बेला अब काठमाडौँमा ठुलो त्यसै दिन गन्दगोल थियो, जुन रास्ता आन्दोलन त्यसै दिन थियो।
ए त्यो आन्दोलन। हजुर।
अनि शनिबारको दिन परेको थियो।
म तपाईँलाई अलिकति रोकेँ होइन, जस्तै अमेरिकाबाट भुटान आउँदा 10 जना आउनुभयो होइन, 10 जना पछाडि 3टा गाडीमा भुटानबाट इन्डिया हुँदै आउनुभयो।
हजुर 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 हजुर
त्यसमा तपाईँको छोरा चाहिँ पहिलो गाडीमा पर्नुभयो, 22,000 कति पैसा तिरेर पल्लो बाटो हुँदै नेपाल आउनुभयो।
हजुर हजुर नेपालमा हजुर
त्यसमा घरमा आउनुभयो, एक दिन बस्नुभयो, भोलिपल्ट तपाईँले युनिएसआरलाई भन्नुभयो, प्रहरी आउनुभयो, लिएर जानुभयो, त्यहाँनिर इमिग्रेसनमा लानुभयो।
हजुर हजुर हजुर।
अब जस्तै 10 जनामा 3 जना यहाँ पक्राउ पर्नुभयो, बाँकी चाहिँ
बाँकी त्यो मलाई थाहा छैन होइन।
अहिले कतिजना हुनुहुन्छ?
अहिले 4 जना, अर्को भाइ पनि पक्राउ खाएको रहेछ, 2 जना पुर्याएको रहेछ पारू हो। अनि त्यो भाइलाई चाहिँ हिजो अस्ति 4 दिन भयो यो मेची पुलमा पक्रेछ।
मेची पुलमा होइन? अलिकति अगाडि आउनुहोस् त।
हजुर हजुर
जस्तै अब यो त समाचारमा आएका कुरा हुन् होइन, जस्तै यहीँ क्याम्पभित्र पनि हेर्ने भने यहाँको पथरीको र विभिन्न ठाउँमा भएको पहिलेको क्याम्पबाट घुम्नका लागि अमेरिकाबाट त यहाँनिर धेरै आउनुहुन्छ, अस्ट्रेलिया लगायत नर्वे क्यानाडाबाट आउनुहुन्छ।
हजुर हजुर
हजुरहरूको जो छोरा हुनुहुन्छ जसमा 10 जनालाई फर्काइयो नि, त्यहाँ त झन्डै लाखौँ नै हुनुहुन्छ नि, त्यसमा 10 जना फर्काउनुको कारण चाहिँ जस्तै तपाईँ बुवा हुनुहुन्छ, के कारण फर्काइयो त?
हजुर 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 हजुर
किनभने उहाँ त अमेरिकामा सेटल भएर उहाँको सबै डकुमेन्ट थियो होला होइन, ग्रिन कार्ड मात्रै त होइन होला नि?
हजुर ग्रिन कार्डमा हजुर, सिटिजन थिएन।
ग्रिन कार्ड मात्रै है। जस्तै उहाँ त यही तपाईँहरूको क्याम्पबाटै जानुभएको है।
क्याम्पबाटै राम्रो
अनि जस्तै उहाँलाई फर्काउनुको कारण, जस्तै उहाँ जस्ता 10 जनालाई फर्काउनुको कारण चाहिँ के रहेछ?
होइन। यो त कस्तो लाग्यो भने सर, अहिलेको जुन अमेरिकाको कानुनले गर्दा त उहाँहरूले पनि होइन, अरू यही मात्रै होइन, अरू अरू पनि गाडीमा उठाउँदै अब तिनीहरूको पनि के गल्ती थियो होला त, इन्डियामा पनि लगेर बाँधेर हातखुट्टा बाँधेर झारे होइन, नेपालमा पनि झारिरहेको छ। बा उसले पनि हाम्रो भोटिनीलाई केही कुछ अब यो कुरा क्लियर चाहिँ मैले भन्न सक्दिनँ।
हजुर।
अब फ्यामिलीमा अलिकति विशेष हुँदा चाहिँ एकचोटि के अरे प्रहरी लगेको थियो अरे
जस्तै तपाईँको छोरालाई?
छोरालाई। अनि त्यो लगेको थियो, लगेर पनि उसले कस्टडी काटिसकेर निक्लि उहाँबाट छोडिदियो।
हजुर।
छोडिदिइसकेपछि उसलाई रिसिभ गर्नु चाहिँ फ्यामिलीले लान नपाउँदो रहेछ त्यहाँ अमेरिकाको लमा। त अर्कै मान्छेले लानुपर्ने, अर्को मान्छेले लाँदा कोही मान्छेलाई निक्लेन उसलाई रिसिभ गर्नु आशिष उसलाई।
हजुर। हजुर। हजुर।
त्यो पछाडि चाहिँ त्यो सरकार त्यो कारागारको मान्छेले चाहिँ इमिग्रेसनलाई जिम्मा दिँदो रहेछ।
इमिग्रेसनलाई दिन होइन?
हजुर। अनि त्यहीँ बस्दा बस्दै उसको पनि हिजो अस्ति दिन त्यहाँ उसलाई पनि छोडिदिने अस्तिकै दिन रहेछ।
जस्तै जति 10 जना हुनुहुन्छ नि, 10 जनालाई त्यहाँ केही न केही केस परेको हुनुहुन्छ कि आम कस्तो हुनुहुन्छ?
त्यो 10 जना त त्यहाँ म भन्न सक्दिनँ, 4 जनाको लागि चाहिँ अब 2-3 जना भाइहरू चाहिँ अब अलि त्यो ड्रग्सहरू खाने घुम्ने त्यस्तै होला, त्यस्तै खालको अब उनीहरूको टाटा साटा लगाएको हेर्दा होइन,
होइन, त्यो भन्नु मतलब त्यो ट्याटुले नै त कसैलाई आइडेन्टिटी गर्न मिलेन होइन, र कसैलाई ब्लेम लाउनको लागि पनि होइन त्यो त होइन।
त्यही त होइन। यस्तो गर्दा हेर्दा बा उनीहरूलाई त्यो उनीहरूले भन्थ्यो ए दिदी चाहिँ पसेको भन्ने खालको केटाहरूले क्या। अब यसो हेर्दा अलिकति रफली जस्तो पनि।
जस्तै उहाँहरूलाई भुटान भनेको चाहिँ उहाँहरूको पासपोर्टमा चाहिँ युएसएकै पासपोर्ट छ नि होइन उहाँहरूसँग त?
सिटिजन छ, सिटिजन। अनि त्यो युएसको पास के के हुँदछ नि ड्राइभर लाइसेन्सहरू, त्यो चाहिँ उनीहरूले कतिवटा डकुमेन्ट चाहिँ भएको पनि सबै खोसेर फ्याँकिदिएछ होइन, भुटानमा उतै फ्याँकिदियो अरे।
हजुर हजुर
यहाँ चाहिँ मैले उताबाट अब कहाँको हो त भन्ने प्रुफ त छैन।
हजुर।
त्यसले गर्दा जुन मेरो छोराको चाहिँ उसको फ्यामिली बोलाएर लानु भनेर पठाइदिएको रहेछ, जिम्मा दिएको रहेछ।
जस्तै तपाईँको छोरा अब फेरि अमेरिका फर्किन पाउनुहुन्छ कि हुन्न?
होइन, जब फर्केर ल्याइसकेर यता भुटानलाई जिम्मा दिएपछि के लान सक्छ र सर? नेपाल त्यो त अलिकति नेपालमा आइसकेको कुरोलाई त नेपाली बस्न नदिएर अर्कोतिर के गर्ने? अब न्याय पाएको छैन, आज 9 दिन भइसक्यो, हिरासतमा राखेको छ, हिरासतमा के भित्रै उसमा राखेको छ होइन, राखेको छ।
हजुर,
उनीहरूलाई खानु पिउनुको केही छैन। अब त्यो 4जनालाई अहिले मै पाल्दैछु भात मैले नि।
तपाईँले नै है।
अनि
अनि यो घटना त योभन्दा अगाडि नेपालमा यस्तो थियो त?
खोइ सुनेको पनि थिएन, यो त पहिल्यैचोटि त्यस्तो भयो। फेरि एकजना मान्छे दुई दुईचोटि रिफ्युजी पनि भइसक्यो। अब पहिला त अब भुटानले खेद्यो, त्यति बेला रिफ्युजी भएर हामीलाई नेपाल सरकारले शरण दिए, बस्यो। यताउति गएर हामी अमेरिका पनि लग्यो नेपाल सरकारको युनेस्को। अब एउटा कुनै उहाँले ल बनाएर त लग्यो होला नि, 7-8वटा कन्ट्रीमा कसरी लग्यो त?
विभिन्न देशमा अहिले राम्ररी बस्नुभएको छ होइन।
छन् छँदै बसिरहेको छ। र अमेरिका सरकारले चाहिँ जसै केही गल्ती छ भने पनि अमेरिका सरकारले उहीँ भोगाउँछ नि त उसलाई फेरि त्यो।
अनि यो जस्तै समाचारहरू हामीले नेसनल मिडियाहरू सबैतिर देख्यौँ, काँकडभिट्टामा यतिजना चाहिँ अहिले यसरी इमिग्रेसनमा पक्राउ हुनुहुन्छ, जसमा 3 जना चाहिँ यही क्याम्पबाट हुनुहुन्छ भन्ने सुन्यौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँ अभिभावक हुनुहुँदो रहेछ, यो आम चासोको विषय पनि भयो र धेरैजनाले चाहिँ के छ भने अहिले अमेरिकाबाट कति मान्छेहरूलाई चाहिँ अब जो इलिगल हुनुहुन्छ, जो नियमभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फिर्ता गर्ने भन्ने केही समाचारहरू पनि आउँछन्। कति सत्य तथ्य त त्यो वहीँ बस्नेलाई थाहा हुन्छ, हामी त समाचार हेरेन यहाँ, बस त्यति त हो।
हजुर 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 हजुर
अब के छ त, अब तपाईँ 8 दिन हरेक दिन अहिले भर्खर पनि तपाईँलाई हामी पर्ख्यौँ, काँकडभिट्टा छोरालाई नै भेटेर आउनुभयो होइन।
हजुर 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 हजुर
कतिको त अभिभावक यहाँ हुनुहुन्न पनि होला होइन, तपाईँको चाहिँ झन्न यहाँ हुनुहुँदो रहेछ।
छैन म हजुर हजुर
अब के होला त, सरकार, नेपाल सरकारले के गर्ने कुरो केही निर्णय आएको छ कि छैन?
छैन।
जस्तै अब पहिले त उहाँहरू शरणार्थीको रूपमा पनि काहीँ शरणमा हुनुहुन्थ्यो, अब त उहाँहरूलाई बस्ने देश पनि नरहला जस्तो भयो नि त। त्यो चाहिँ स्थिति के छ त अब?
मेरो सोचाइमा चाहिँ के भने अब एकचोटि रिफ्युजी भएर फेरि अमेरिका पुग्यो, अमेरिकाको सिटिजन भनेर त्यहाँको अब ग्रिन कार्डसम्म पाइसकेको, अब उसले केही नबुझिकन अगर गल्ती नै थियो भने पनि त अमेरिकामा कानुन थियो होला, त्यही कानुनमा उसलाई बिहोर्नु पर्ने होइन, जे छ उसो गर्नुपर्ने।
हजुर हजुर
उसले टिपेर सट्टै टिपेर इन्डिया दुईवटा देश काटेर त लगेर भुटान पुर्याउनु त
हजुर।
भुटानै पुर्याउनु पर्ने त केही थिएन नि त। अब त्यो नानीलाई भुटानको केस पनि थिएन, यो नानी त म 2 वर्षको नानी ल्याएको
ए तपाईँको छोरा चाहिँ भुटानमा जन्मिनु भएको, 2 वर्षको हुँदा ल्याउनु भएको।
ल्याएको।
हजुर।
अगर भुटानमा पनि गल्ती गरेन, नेपालमा पनि गल्ती गरेन, अहिले उसले भोग्नु चाहिँ किन पर्यो?
त अलिकति उता जानु त, यो कुकुरले टोक्न सक्छ कि?
जानुहोस् न।
अलिकति उता जानुहोस् न, किनभने तपाईँ बोलेको आवाज पनि आउँछ है। ल फेरि अब अमेरिकामा जस्तै तपाईँको छोराको त परिवारहरू त सबै उहीँ हुनुहुन्छ होला होइन?
हजुर
अलिकति अगाडि आउनु त, अलिकति उता जानु त है। के छ त अब यो विषयमा चाहिँ अब तपाईँ अब के भन्नुहुन्छ? नेपाल सरकारले अब कसले गर्दाखेरि चाहिँ उहाँहरू हिरासतमुक्त कहिले हुने, जस्तै के भन्नुहुन्छ प्रहरीहरू यसको बारेमा चाहिँ के छ त अहिले?
हजुर। अहिले मैले चाहिँ म दिनमा एकचोटि पुगिरहेको छु प्रहरी इलाकामा र इमिग्रेसन अफिसमा।
हजुर हजुर
उहाँ मैले जाँदा के हो, नानीहरूलाई त अब धेरै भयो, 3जना त नानीहरू मेन्टल जस्तै भएको छ, त्यो अलिकति ट्यालेन्ट भएर अलिकति बोल्ने अन्तर्वार्ता दिने त मेरो छोरो आशिष सुवेदी मात्रै छ होइन।
हजुर हजुर
उसलाई पनि त भोलि त टर्चर भयो त्यो पनि त्यस्तो हुन्छ नि। अनि मैले उनीहरूलाई जो सरहरूलाई मैले रिक्वेस्ट गर्दा के हो त यो कुरा त, कति दिन राख्ने भन्दा चाहिँ जस्तो तपाईँ हुन्छ हामी पनि त्यस्तै हो, हामीलाई केही थाहा छैन, मन्त्रालयबाट केही न्याय दिएको छैन भन्ने कुरा।
हजुर।
अनि त्यो
तपाईँ अब त्यो हरेक दिन जाँदाखेरि या त उहाँको परिवारहरूले अमेरिकाबाट रिटर्न गर्नुको त केही न केही कारण बिना त अमेरिका जस्तो नियम भएको देश होइन, नियम त त्यहाँ छ, विश्वका धेरै देशबाट माइग्रेन्ट भएर पनि त्यहाँ गएर बस्नुभएको छ।
हजुर हजुर हजुर
32 करोड हाराहारी पपुलेसन भएको ठाउँमा नेपालबाट त उहाँहरू 10 जना पर्नुभयो यो क्याम्प विशेषबाट होइन।
हजुर।
जस्तै कारण चाहिँ के होला त? जस्तै सामान्य गल्तीकै कारणले त होइन कि कुनै उहाँहरूमा त्यत्रो ठुलो केस थियो कि?
खोइ त्यस्तो ठुलै केस थियो भने पनि उनीहरूले किन पठाउनु त? केस थियो भने उसले त केस सानो गल्ती थियो भने उसले त भोगिसक्यो त, इमिग्रेसनलाई दिइसकेको जिम्मा।
तेरो मान्छे उसको मान्छे निक्लेन कोही लिनौ र अब के गर्ने भनेर चाहिँ अब उनीहरूलाई जिम्मा दिँदा उनीहरूले एकैचोटि चाहिँ उठाएर यहाँ नलानु पर्ने हो नि त। लगेर पनि अब ठिक छ,
हजुर।
सरकारले अमेरिकाले ल्यायो अरे, अमेरिका सरकारले लगेर भुटान पुर्यायो। भुटानदेखि अब बाउ छ भने नेपालमा आइसक्यो। अब नेपालदेखि पनि फेरि यस्तो कष्ट भोगेर
है
यस्तो कष्ट भोगेर त्यो नानीलाई कुन एउटा कानुनी त एउटा कानुनी बनाउनु छ भने त एउटा।
एकैछिन ल दाइ। दर्शकबिन, आजको यो भिडियो चाहिँ मैले केही दिन अगाडिदेखिको समाचार अमेरिकाबाट 10 जनालाई चाहिँ भुटान हुँदै भारत हुँदै नेपाल ल्याएर अहिले केहीजना चाहिँ जो काँकडीभिट्टा, मेचीको काँकडीभिट्टामा चाहिँ उहाँहरू हुनुहुन्छ। प्रहरीले पक्रिनुको कारण चाहिँ उहाँहरू एक त पैसा तिरेर इलिगल हुँदै नेपाल छिर्नुभयो, रिजन त्यो पनि हुन्छ होइन।
हजुर
अब नेपाल आउन त अहिले त भिजा लाएर आउनुपर्छ उहाँहरूलाई, किनभने अमेरिकन पासपोर्ट थियो उहाँहरूसँग।
हजुर आउनुपर्छ। हजुर
उहाँहरू अमेरिकाबाट भुटान आउनुभयो, भुटानको भिजा लाएरै आउनुभयो होला सायद, किनभने उहाँहरूलाई पनि त्यो भिजा बिना त भुटान इन्ट्री हुन्न थियो।
हजुर
त्यस पछाडि भारत हुँदै नेपाल आउनका लागि चाहिँ उहाँहरूले एउटा गल्ती चाहिँ आउँदै गर्दाखेरि एउटा इलिगल आएर पनि त्यहाँ पनि भयो कि, किनभने उहाँसँग कागजपत्र अमेरिकाको नाममा केही थिएन,
हजुर। केही एउटा उनीहरूसँग एउटा झत्तो थिएन। जस्तो मेरो छोराको त एउटा सेतो भेष थियो, एउटा सेतो जस्तो त्यहीँबाट टिपेर आउँदा त्यति नै थियो, एउटा झेलको जुत्ता
भएको कपडा सपडा मोबाइल सोबाइल।
एक दुई उसकोमा एउटा एकदेखि केही थिएन, जस्तो एउटा कागजको टुक्रा पनि थिएन, जस्तो एउटा भेष। अनि एउटा साथीहरूले चाहिँ 10 जना ग्रुप माथि हुँदा चाहिँ उनीहरूले एउटा ट्र्याक दिएछ क्या, त्यो एउटा ट्र्याक लगाएर चाहिँ आएको थियो यहाँ लगेको।
हजुर। अनि तपाईँको घर अमेरिकाबाट तपाईँको छोरालाई घरबाटै पक्रिनु भयो कि के गर्नुभयो?
इमिग्रेसनबाट जस्तो उसले केही गल्ती गरेको थियो नि, सकेर उसको कस्टडी सकेर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको सरकारले चाहिँ इमिग्रेसनलाई दिइसकेको।
हजुर। जस्तै लास्ट समय नेपाल इन भुटान ल्याउनुभन्दा अगाडि पनि उहाँ चाहिँ जेलमै हुनुहुन्थ्यो,
जेलमा मतलब जेलमा थिएन, इमिग्रेसनमा थियो।
इमिग्रेसनमा चाहिँ हुन्थ्यो। कति वर्ष चाहिँ जेल बस्नुभयो उहाँ चाहिँ?
त्यस्तै अब 7-8 महिना त्यस्तै होला।
7-8 महिना।
त्यो पनि राम्रो के
भनेपछि उहाँको गभर्मेन्टमा एकपटक मात्रै जेल पर्नुभयो कि त्योभन्दा अगाडि पनि?
फर्स्ट टाइम हो त्यो।
फर्स्ट टाइम है। उहाँसँग भएको केही चिज सबै चिज वहीँ रह्यो, ज्यान मात्रै नेपाल आयो।
ज्यानमा त त्यो पनि उनीहरूले त्यहीँबाट दिएको अरे, एउटा भेष र हाफ प्यान्ट र भेष
उहाँको त्यहाँ ब्याङ्क ब्यालेन्सहरू केही त्यस्तो उस्तो।
यस्तो यस्तो केही देखाएको पनि छैन, मलाई थाहा पनि छैन।
अनि जस्तै तपाईँको छोराको श्रीमतीहरू परिवारहरू अरू
उहीँ छ एउटा छोरी र मिसेस हो।
उहाँहरू के भन्नुहुन्छ?
उसले अब उनीहरू त के अब नानी सानो, नानीलाई त्यो फोटो देखाउँदा अब यो गर्दा बाबा बाबा भन्छ होइन। अब 2.5 वर्षको नानीले के जान्ने।
हजुर
अब बुहारीलाई त अब यङ केटी मान्छे, अब लोग्नेले छोडेर नेपाल छ भन्दा त उसलाई पनि एउटा टेन्सन त टेन्सन भइरहेको छ नि, टर्चर। अब यहाँ त केही थियो जसो थियो भेट्न पाइन्थ्यो, बात गर्न पाइन्थ्यो अमेरिका सरकारले। तर अहिले चाहिँ किन यो नेपालमा गएर झन् खुला हुनुपर्ने हाम्रो देशमा होइन।
हजुर
अहिले त हामीले बात पनि गर्न पाउँदैनौँ, उसलाई भेट्न पनि पाउँदैनौँ। अब बात त गर्नै दिँदैन, त्यो हामीलाई त बात गर्ने मोबाइल बाहिरै राख्छ होइन।
हजुर।
अब त्यहाँ उनीहरूलाई यसो चित्त बुझाउँ के हो त कस्तो भनेर हामीले त्यहाँ भन्न पनि सक्ने बाध्यता छैन नेपालमा त।
जस्तै अमेरिकाको जेलमा हुँदा चाहिँ तपाईँहरूलाई गफ गर्न हुन्थ्यो,
मिल्थ्यो, म पनि दोहोरी गरिदिन्थेँ, गफ गर्थेँ फेस।
गफै गर्नुहुन्थ्यो? अब तपाईँ अभिभावक हुनुहुन्छ, यो विषयमा के चाहनुहुन्छ, के तपाईँले चाहिँ हुन्छ नि, अब अस्ति मलाई त्यहाँ काँकडीभिट्टामा भेट्दा पनि भाग्य भाइ हामी यो समस्यामा छौँ, त्यस पछाडि तपाईँको समाचारहरू पनि देखेँ हाम्रो यो भिडियो मार्फत होइन।
हजुर हजुर हजुर।
हुन त अब न्याय दिन यो भिडियो होला नहोला, यो एउटा तपाईँलाई परेको पीडा, अब अस्ति तपाईँ रुँदै गरेको एउटा भिडियो पनि मैले देखेँ, परिवारमा परेको त्यो पिर नै हो, किनभने छोरा हिजो अमेरिका थियो, आज यहाँको हिरासतमा, अब भोलि छोरा कहिले निस्किन्छ भनेर तपाईँ हरेक दिन जाँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
सरकारलाई चाहिँ म भन्नु के चाहन्छु भने जे होस् अब अमेरिका पुर्याएको छ, अमेरिकादेखि भुटान ल्यायो, भुटानदेखि पनि अब बस्नु कहीँ दिँदैन, नेपाल बाउ भनेर आएको छ। अब बाउबाट खोसेर फेरि नेपाल सरकारले उसमा लगाइदिएछ होइन हिरासतमा।
हजुर हजुर,
अब त्यो चाहिँ अब नेपाल सरकारले छानबिन दिनुपर्ने,
सरकारलाई त्यो भन्नुहुन्छ।
सरकारलाई त्यही भन्ने म।
अनि तपाईँको जस्तै अमेरिकामा बुहारी हुनुहुन्छ, नातिनी हुनुहुन्छ, उहाँहरूले उहाँ लड्दा न्याय मिल्ला कि होइन, केही गल्ती गर्नुभएको छ भने त त्यो कारबाही पनि भइ नै हाल्छ होइन, तपाईँले के भन्नुहुन्छ त्यो विषयमा?
हजुर होइन, गल्ती थियो भने त गल्तीबाट उसले त मुक्ति पाइसकेको हो होइन।
हजुर
पाइसकेर उसले कष्ट गरिसकेको मान्छेलाई फेरि यता ल्याए त ठिक छ, अहिलेको रुलमा अमेरिका सरकारले त्यो रुल गर्यो अरे।
हजुर
अब उनीहरूलाई मात्रै होइन अरू अरू मान्छेलाई बिना गल्तीको मान्छे पनि फ्याँकिरहेको छ, ल्याइरहेको छ होइन।
हजुर,
तर ल्याइसकेर ठिक छ, भुटानलाई जिम्मा दियो, भुटानले फेरि जिम्मा लिएन र उसलाई इन्डियामा ल्यायो। अनि एउटा मान्छेले कुनै न एक ठाउँ त सिटिजन पाउनुपर्छ नि, चाहियो र त्यो न्याय चाहियो उसलाई।
उसलाई बस्ने ठाउँ चाहियो
जुन ठाउँमा छैन भने त भोलि मैले त्यस्तो सोच्नु भने त कुनै न्याय भएन भने आफ्नो छोरालाई किन सेलेक्ट गराउनु?
होइन त?
न्याय पाउँ,
छोरोले काहीँ न काहीँ बस्न पाओस्, हिरासतभन्दा बाहिर पनि उसको टेक्ने जमिन होस् है।
पाओस्, होस्, नभए पनि केही न केही नहुँदा नि एउटा बाउ त छ नि, बाउको आधारमा बस्न सक्छ उसले होइन।
तपाईँ यहाँ हुनुहुन्छ।
यहाँ हुनुहुन्थ्यो किनकि मलाई धेरै अब म पनि एक्लो जीवन त अब बिताइसकेँ मैले 10 वर्ष।
हजुर
अब आफ्नो छोरा छ भनेर आयो भनेर म पनि खुसीमा थिएँ।
हजुर,
अब नेपालमा आइसकेको नानीलाई त कसैले अब यहाँबाट टिप्दैन होला, लाँदैन होला, के गर्छ, कहाँ लान्छ, अब नलिएर त यहाँ ल्याइदिएको होला। म ढुक्क परिसकेको थिएँ,
अरू काहीँ अटेन, अब यहीँ अट्ला भन्ने थियो।
यहीँ अट्ला भनेर चाहिँ म आफ्नै उस खुसीमा थिएँ।
तर केस चाहिँ अलिक जटिल लाग्यो क्या मलाई, उहाँबाट यहाँ हुँदै यहाँ छ। हुन त अब सरकारले यो विषयमा पनि समाचार आइसकेको छ, अब के हुन्छ, अब 8-10 जनाको कुरो रहेछ होइन।
हजुर हजुर।
ल, यो भिडियो चाहिँ मैले झापाको बेलडाँगी क्याम्पबाट बनाएको छु। यो क्याम्प कति हो?
D1 hut number 1।
D1। आजभन्दा 10 वर्ष अगाडि उहाँको छोरो यहाँबाट अमेरिका जानुभयो। त्यस पछाडि अमेरिकन लाइफस्टाइलमै उहाँ वहीँ हुनुहुन्थ्यो, बा यहीँ हुनुहुन्थ्यो। पछि उहाँहरू अब के के भयो त्यो कुरा त उहाँले भनिसक्नु भएको छ। उहाँलाई भुटान हुँदै भारत हुँदै अहिले नेपालको काँकरी भिट्टामा हुनुहुन्छ। अब यसको बाँकी अपडेट अब उहाँको के अब प्रहरीले नै के गर्ने भन्ने नै थाहा छैन।
त्यो उहाँलाई केही थाहा छैन।
अब अदालत लाने, मुद्दा चलाउने के
मैले उहाँहरूलाई यो कुरा पनि राखेँ, जब कति 35 24 घन्टादेखि त एकदम राख्न नपाउने हो भन्ने त सुनेको थिएँ होइन। उहाँ त आज 24 घन्टा चाहिँ आज त कति दिन भइसक्यो भने 9 दिन भइसक्यो। अहिलेसम्म न त अदालतमा गएर बोल्न पाएको छ, न त उनीहरूले न्याय दिएको छ, अब न खाना दिएको छ हो।
खाना त भोकै त राख्नुहुन्न होला हौ त्यस्तो।
होइन, मैले लगेर खुवाउँदैछु।
ए तपाईँले,
हिजो मैले 8-9 हजार पैसा तिरेर आएको है, त्यो तिनैजना नानीहरूलाई म हेल्प गरिरहेको छु।
हजुर हजुर,
अब उहाँलाई मैले खानेकुरा पनि म एमिग्रेसनलाई राखेको थियो, त्यो नानीले के खान्छ त भन्दाखेरि अब नदिएपछि उहाँहरूले यहाँ खाना दिए देला जस्तो बुझिनँ मैले पनि कुरा त्यसो गरेँ, अलिअलि विचार गर्दाखेरि भन्ने कुरो गर्नुभयो।
प्रहरीले त्यस्तो अन्याय नै चाहिँ नगर्नु होला त्यहाँ बसेर पनि, किनभने नेपालभित्र हुनुहुन्छ, भोकै है।
होइन, खाना दिएको छ पाउँदैन भन्नुभयो उहाँहरूले।
ए ल, आज मैले तपाईँको जे छ त्यही कुरा राखेँ।
मैले हुन्छ
अब कति सत्य के हो छानबिन सरकार त्यो त राज्यले गर्ने कुरा हो।
हजुर हजुर हजुर
अब हामीले क्यामेरामा न्याय दे ऊ दे भनेर पनि भएन, किनभने कानुन के छ, नियम के छ, त्यो कुरा त तपाईँ हामी सबैले मान्नै पर्यो होइन।
हजुर हजुर।
ल, सम्भवतः उहाँहरूलाई अब त्यही हो, एउटा मान्छे भएपछि विश्वमा काहीँ टेक्ने वातावरण चाहिँ होस्, मेरो पनि त्यही कामना छ।
मेरो पनि एउटा भन्नु के छ भने यति 3टा राष्ट्र काटेर पठाइसक्यो नेपालमा, नेपालमै न्याय पाएर नेपालमा कुनै गल्ती गरेको छैन र न्याय नेपाल सरकारले पनि एक दिन छानबिन भनेको छिटो छानबिन गरिदिनु पर्यो, किनभने हिरासतमै राखी छोडेर चाहिँ अहिलेसम्म नानीहरूको त्यसै पनि नानी मेन्टली जस्तो भएको छ 3जना नानी त, अर्को पनि त्यस्तै होला। भोलि त्यो नानी खुदै मलाई यहाँनिर सेवा गर्ने मान्छे कोही छैन, म अब ढुन्न थालेँ र त्यो नानीलाई पनि त्यस्तो भइदियो भने त मेरो जाने ठाउँ कहीँ पनि छैन।
हजुर, ल हुन्छ अङ्कल, हस्, त्यही भन्न चाहनुहुन्छ।
ल नेपाल सरकारलाई मेरो अनुरोध गर्नु।